Good morning everyone. Lamjung बेसी सहरको सहजी रङ्गशालामा नवौँ लमजुङ महोत्सव 2082को सम्पूर्ण पूर्व तयारी पश्चात आज मिति 2082 साल माघको 8 गतेबाट औपचारिक रूपमा यो महोत्सव सुरु हुँदैछ। के के कुरा तयारी भइसकेछ, के के तयारी हुन बाँकी छ, सम्पूर्ण विवरण देखाउनको लागि म भित्र प्रवेश गर्दैछु। प्रवेशद्वारमा सेक्युरिटी गार्ड पनि राखिसकेको छ। लमजुङको सदरमुकाम बेसी सहरबाट सुरु भएको यो नवौँ लमजुङ महोत्सव 2082को यो र्याली यति धेरै सङ्ख्यामा छन् यो र्याली। यो बेसीसहर नगरपालिका बेसीसहरबाट चाहिँ सुरु भएको यो र्याली अब सहजी रङ्गशालामा गएर मात्र, स्टेज ग्राउन्डमा गएर मात्र यो र्याली हुन्छ। त्यहाँ उद्घाटन सुरु हुँदैछ आज है। यो युनिभर्सल एकाडेमीका चाहिँ विद्यार्थी भाइ बहिनीहरू हुन्। फुलबारी आमासम्मको र्याली पाला आयो।
Thank you. त्रिवेणी आमा समूह। शिवशक्ति आमा समूहको टोली। नवौँ लमजुङ महोत्सवको यो उद्घाटन सत्रको र्‍याली हो। सृजनशील महिला समूहको टोली पालो आयो। तमु योला छोजदीको समूह पालो आउँदैछन्। शान्ति टोल तमु आमा तथा बाबा समूहको टोली पाला आउँदै हुनुहुन्छ। मादल बाजा गाजा सहित चाहिँ यसरी चाहिँ आज नवौँ लमजुङ महोत्सवको उद्घाटन सत्रलाई उद्घाटन गरिने भएको हुँदा सम्पूर्ण चाहिँ जिल्लावासी लगायत बाहिरबाट आउनुभएका सबै गेस्टहरू आज सहजी रङ्गशालामा गएर चाहिँ उद्घाटन समारोहमा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सेरा तमु बाबा तथा आमा समूह समाजको टोली पालो आउँदै। अहिले चाहिँ यो बेसी सहरकै सबै सडकहरू चाहिँ बाटो भरिएको छ, सडक भरिएको छ।
नमस्ते। र्‍यालीमा मजाले नमस्ते। ल आन्टी, ल नमस्ते। बल्ल यो मनाङ्गे चौतारा आमा समूह टोली। मनाङ्गे चौतारा आमा समूह टोली भर्खर आउँदैछ। यो मनाङ्गे चौतारा आमा समूहको टोली। ओए दिदी।
छैन? दुराको पालो आयो।
दुरापछि अब अर्को सक्यो।
कुमाल समाज नेपाल सेवा यो टोली चाहिँ लगभग लगभग अन्तिम हो। यो र्यालीको चाहिँ एकदमै यो अन्तिम र्याली हो यो। ल, अब सबै र्याली सकिएको छ। यो एकदमै अन्तिममा चाहिँ कुमाल समाजको टोली बसेको रहेछ। लमजुङ महोत्सव 2082 को दोस्रो दिन। यो प्रवेशद्वारमा एकदमै चाहिँ आकर्षक लन्डन ब्रिजको यहीँबाट चाहिँ प्रवेश गर्ने ठाउँ बनाएको रहेछ यो लन्डन ब्रिज। हेर्नुहोस् है साथीहरू, यति गजबसँग बनाएको छ। प्रवेश गर्ने बाटो यो लन्डन ब्रिज हुँदै भित्र छिर्नुपर्ने हुन्छ। ल, म चाहिँ यो लन्डन ब्रिजको गेटबाट चाहिँ प्रवेश गर्दैछु। यो लन्डन ब्रिजको आकर्षकले गर्दाखेरि फोटो, भिडियो, टिकटक बनाउने एकदमै आकर्षक बढिरहेको छ र आकर्षण तानिरहेको छ। हेलिकप्टरको टुरको व्यवस्था पनि गरेको रहेछ यहाँ। मर्स्याङ्दी नदीमा ऱ्याफ्टिङको व्यवस्था पनि छ। अब यहाँ चाहिँ के के स्टल छ, म बिस्तारै तपाईँहरूलाई चाहिँ यो दृश्य देखाउँदै गइरहेको छु।
विशेष गरेर हामीले चाहिँ कलात्मक हिसाबले ढालेर चाहिँ विभिन्न मेला महोत्सव पर्यटकीय क्षेत्रमा बेचेर बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने पनि हाम्रो उद्देश्य हो। निकट भविष्यमा हाम्रो अहिले नेपालको तीन ठाउँमा कोसेली घर छ, लमजुङको सिउडीबार र चितवनको कल्याणपुर, भरतपुर कल्याणपुर र काठमाडौँको बौद्धमा हाम्रो कोसेली घर पनि छ। र निकट भविष्यमा हामीले चाहिँ नेपालका ठुल्ठुलो सहरमा कोसेली घर स्थापना गर्ने र बाहिर पनि अस्ट्रेलिया पनि हाम्रो यो चाहिँ यसको सामान चाहिँ राख्ने, निकट भविष्यमा हाम्रो त्यहाँ पनि कोसेली घर राख्ने हामी चाहिँ घुमेर हेरेर पनि आइसकेका छौँ। र हाम्रो यसको सामानको स्कोप अस्ट्रेलिया पनि छ भन्ने कुरो हामीलाई चाहिँ जानकारीमा आएको छ। विशेष गरेर हाम्रो चाहिँ के छ उद्देश्य भने नेपालका साना उद्यमीको धेरै घरमा चुलो बलोस् भन्ने चाहिँ पवित्र उद्देश्य हो। र यो हामी यो महिला उद्यमीहरू विशेष गरेर हामी लमजुङमा 200 जना थियौँ 70-71 सालमा दर्ता गर्दाखेरि। पछिल्लो पिरियडमा चाहिँ यो सबै बन्द भयो र पुरानो चाहिँ हामी मात्रै हो 70-71 सालबाट चाहिँ उ गरेको चाहिँ सुरु हुँदै उहाँ चाहिँ यतासम्म काठमाडौँ, चितवन, पोखरा चाहिँ विशेष गरेर उहाँको चाहिँ शीतल रेणुका कार्की हो। अनि यहाँको प्रोपाइटर उहाँ हो। म चाहिँ यसको व्यवस्थापन, संरक्षण र बजारीकरण गर्ने काम चाहिँ प्रोडक्सन गर्ने काम मेरो काम हो। सबै आइडिया हामी यो सामान चाहिँ दुईजना सल्लाहले चाहिँ हामी डिजाइन गर्छौँ।
हेर्नुहोस् है, केही छ भने हेर्नुहोस् है।
ल धन्यवाद प्रोप्राइटर हाम्रो दिदी र व्यवस्थापक दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद।
रेणुका कार्की हुनुहुन्छ उहाँ चाहिँ
यो एकदमै पुरातात्विक सामानहरू पनि मलाई राम्रोसँग भनिदिनु भयो। उहाँको पसल चाहिँ अहिले यो लमजुङ महोत्सवमा चाहिँ विज्ञापनको लागि पनि यहाँ राखिएको छ र उहाँको पसल काठमाडौँ पनि छ होइन?
सिउडीबार, काठमाडौँको बौद्धमा
काठमाडौँको बौद्धमा पनि।
चितवनको भरतपुर 5 अनि यहाँको सिउडीबार।
हजुर हो। तपाईँहरू यो चाहिँ पुरातात्विक सामानहरू एकदमै यो ट्रेडिसनल सामानहरूको चाहिँ आवश्यकता परेको खण्डमा
यो पनि चाहिँ विजय साल हो। यसमा पानी राखेपछि कलर चेन्ज हुन्छ। सुगर, प्रेसर र ब्लडलाई यो पानी खाएपछि फाइदा पनि गर्छ। यसको नाम विजय साल हो।
विजय सल्लो, विजय सल
विजय साल, विजय साल,
साल साल युट्युबमा अहिले भर्खर सर्च गर्नु त दिइहाल्छ त्यसले।
साल,
विजय साल।
युट्युबमा भर्खर सर्च विजय साल भनेर युट्युब गर्नु त उसले भनिदिइहाल्छ यसको काम के हो भनेर।
र योबाट हामीले बाँसको जराबाट यस्तो पनि निकालेका छौँ। यो बाँसको जराको हो।
यो चाहिँ के हो दिदी?
यो बाँसको जराको डाङ्ग्रे चरा,
चरा, यो डाङ्ग्रे भन्ने चरा हो।
चरा बाँसको जराबाट।
ल तपाईँहरूलाई यो एकदमै महत्त्वपूर्ण सामानहरूको चाहिँ आवश्यकता परेमा चाहिँ तपाईँ यही लमजुङ महोत्सवबाट पनि तपाईँहरूले किनेर लान सक्नुहुन्छ भने चितवन, काठमाडौँको बौद्धमा गएर पनि तपाईँहरूले चाहिँ यो सामान लिन सक्नुहुनेछ।
750 जोडीको जो 300
मैले कम्पनी भइहाल्छ नि त भनेको, कम्पनी पसल छ नि भनेको, दुईजना हुन्छ कम्पनी हुन्छ भनेको होइन। मैले चाहिँ लान्न भनेको लिनु भएको छ क्या।
यो दुई पाङ्ग्रे सवारी साधनको एकदमै चाहिँ स्पेसल अफर राखिएको छ यो लमजुङ महोत्सवमा। अटोको पनि स्पेसल अफर छ है साथीहरू है यो महोत्सवमा। भाइरल बिस्कुट एकदम अहिलेको एकदम चर्चित भाइरल बिस्कुट छ है। सकिन्छ मोबाइलको चाहिँ सम्पूर्ण सामानहरू छ है। यो बिस्कुट चाहिँ अहिलेको एकदमै भाइरल बिस्कुट है, सस्तो मूल्यमा पाइन्छ यो बिस्कुट, भाइरल बिस्कुट। किनकि अब यसमा केही न केही प्रोटिनहरू हुनसक्छ, त्यही भएर यो बिस्कुट चाहिँ भाइरल नै भएको छ। आज महोत्सवको दोस्रो दिन भएको हुनाले यति धेरै मान्छेहरू चाहिँ आएको छैन है। अब जति तेस्रो, चौथो, पाँचौँ दिन हुँदै गएपछि चाहिँ अन्तिम अन्तिम दिनमा चाहिँ एकदमै चाहिँ यो महोत्सवमा चाहिँ भिड हुने गर्दछ। मैले चाहिँ यहाँ के के पसलहरू, स्टलहरूमा के के पसल राखिएको रहेछ भनेर तपाईँहरूलाई यो भिडियोहरू देखाउने एकदमै जमर्को गरिरहेको छु।
यो 84मा जति बेला पनि सजिलो हुन्छ है।
मोबाइलको ग्लास फेर्ने 90मा, मोबाइलको ग्लास फेर्ने 90मा।
300 300 रोजी रोटी छानी छानी मात्र 300, बच्चाको 3500, ठुलोको जिन्स 3500।
मात्र 300।
ट्याटु सप पनि रहेछ है। यसरी यहाँ ट्याटु हानिरहनु भएको दाइले। दुख्छ कि दुख्दैन दाइ यसरी हान्दा? दुखिरह के लट्ठै पार्ने औषधि हालिदिन्छ र?
आमाहरू हुनुहुन्छ, रमाइलो भइरहेछ नि आमा, रमाइलो गर्नुपर्छ। र
कति धेरै स्टल हो, अहिलेसम्म सकाएन भित्र। अझै पनि म स्टेजसम्म पुगेको छैन। यो स्टल भिजिट गर्दै एकदमै टाइम लागिरहेछ।
जस्तै विरिसा पौडेलज्यूको पनि प्रस्तुति रहनेछ। विरिसा पौडेलज्यू पनि आइसक्नु भएको सँगसँगै आउनुभएको हो। यस्तै कला संस्कृति प्रवर्धन अन्तर्गतको कार्यक्रम
यहाँ आएर चाहिँ यो व्यापारिक स्टल केन्द्रहरू सकिन्छ।
पाउनेछौँ, रमाइलो गर्नेछौँ, फुलहरू आउनेछौँ र मैले भनिराखेको छु, तपाईँकै मनमुटुको गायक, राष्ट्रिय लोक तथा दोहोरी गायक रामजी खाँडलाई बोलाउने कि नबोलाउने?
यो स्टल सकिसकेपछि व्यापारिक यो सम्पूर्ण सामानहरूको व्यापारिक स्टलहरू सके पश्चात चाहिँ तपाईँहरू चाहिँ अब खाजा खाने आइटमको स्टलतर्फ पुग्नुहुन्छ है।
एकचोटि सबै भनिदिनुहोस् त, सबैको हल्ला चाहियो। रामजी खाँड एकचोटि हल्ला गरिदिनुहोस् न प्लिज। हेर्नुहोस् है, गाडीमा आइसक्नु भएको छ, नओर्लिन सक्नुहुन्छ फेरि।
अब यहाँदेखि चाहिँ
तपाईँहरूको यो आवाज पक्कै पनि गुन्जयमान हुनुपर्छ।
सबै स्टलहरू चाहिँ यो खानेकुराहरूको स्टल रहेको छ।
गाडीबाट नओर्लिने भन्नुभएको छ तपाईँहरूले, हल्ला नगरेसम्म। एकचोटि 1 2 3 भन्छु, 1 2 3, 1 2 3।
यो सरर लाएर चाहिँ स्टलहरू छ नि, यो सबै चाहिँ
ओके, धेरै धेरै धन्यवाद छ। रमाइलो गर्नुपर्छ। रामजी खाँडजी आइसक्नु भएको छ, तपाईँहरूको माझमा रमाइलो गर्नेछौँ।
खाजा खाने स्टलहरू हुन्, खाजा खाने होटलहरू हुन्।
यतिखेर स्वागत गर्नका लागि बहिनीहरूज्यूलाई हामीले स्टेजमा आमन्त्रण गरिसकेका छौँ। पुष्पकला मिश्र, अनिता बोहरा, अस्मिता पौडेल, सुनिला श्रेष्ठ, दिपज्योति। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजर नलगाऊ, हल्का हल्का लाए पो दामी देखिन्छ। यतिखेर भने स्टेजमा आमन्त्रण गर्छु मुटुको गायक, लोकदोहोरी गायक रामजी खाँडलाई। एकचोटि सबैले हल्ला गरिदिनुहोस् प्लिज। ओके, अबको प्रस्तुति रामजी खाँडज्यूबाट। Thank you.
Hello, धन्यवाद हाम्रो आदरणीय सुभाष ढकालज्यूलाई यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। म आयोजकको रूपमा रहनुहुने हाम्रो उद्योग वाणिज्य सङ्घ, लमजुङ उद्योग वाणिज्य सङ्घलाई धन्यवाद, सबै इन्टायर टिमलाई र यो सम्पूर्ण कलाकारहरूको संयोजन गर्नुहुने हाम्रो कलाकार संयोजकज्यू, सांस्कृतिक संयोजकज्यू, सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा रहनुहुने हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, सम्पूर्ण अतिथिज्यूहरू सबै आयोजक कमिटीभित्रका पनि हुनुहुन्छ होला, सबैलाई सम्मान व्यक्त गर्दै, मेरा कलाकार साथीहरूलाई सम्मान व्यक्त गर्दै यहाँहरू सबैलाई मेरो हृदयदेखि मनदेखि धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। सबैजनालाई नमस्ते। ल ओके, आज हेर्दिन भने पनि नजर त्यतै गइरहने, ए लमजुङ गाउँकी सोल्टिनी बेले छ्याबा मो है। तिमीले नाइ नाइ भने पनि यो मन त्यतै सर्ने, तिमीले नाइ नाइ भने पनि यो मन त्यतै सर्ने, कुनै शब्द पाइन मैले तिम्रो तारिफ गर्ने। बेले छ्यामा मो, बेले छ्यामा मो, बोल्दिन भने पनि, बोलन भने पनि नजर त्यतै गइरहने, लमजुङ छ्यामा मो, बेले छ्यामा। सबैजना।